ध्यान आकर्षण गराएको थियो। त्यो ध्यान आकर्षण सायद स्वास्थ्य मन्त्रीसँग पुगेन र यहाँका जुन म्यानेजमेन्ट गइगयो फेरि यहाँको म्यानेजमेन्ट सिस्टमसँग पनि पुगेन होला। यो यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्।
छ भने यहाँनिर यो म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो भएन जस्तो लागिरहेछ। यो बेडमा मात्रै होइन, सबैमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ अलिकति मैले पनि यो फिल गरेँ कि यहाँ चाहिँ अब म बिरामी पुर्नेले त यस्तो फिल गरिरहेको छु भने अब बिरामीको अवस्था कस्तो होला होइन।
हजुर। अनि राहत होला भनेर जनता आउँदाखेरि तपाईँहरूले नहेर्ने। त्यस कारणले यो म्यानेजमेन्ट सिस्टम, यहाँको म्यानेजमेन्ट सिस्टम, स्वास्थ्य मन्त्री र यहाँको मेयर साहबलाई पनि यो ध्यान आकर्षण गराउन चाहन्छु। सबैको कुराहरू मैले राख्न सक् उपचार गर्न आउनुभएको। यहाँ गर्मीले कस्तो हुन्छ होइन, नेपालमा चाहिँ गर्मी एकदम छ नि होइन आमा, होइन एकदम गर्मी छ नि, एकदम गर्मी छ।
गर्मी छ, धेरै गर्मी
यो इन्भर्टर पनि एउटा व्यवस्थापन गरे छैन यस्तो यस्तो बिचरा बुवा चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ।
छैन यहाँ, व्यवस्था केही पनि छैन।
तर आयो देख्नुभयो, यसरी आउँछ। अहिले पो ठिक छ, 5-10 मिनट 15 मिनट जाला। भोलि बिहान पानी पऱ्यो भने पोलहरू ढल्यो भने त धेरै समस्या हुन्छ नि त। त्यस कारणले गर्दा मेयर साहबलाई ध्यान आकर्षण। ओके, म फेरि तपाईँहरूकोमा अलिकति ध्यान आकर्षण गराएको थियो। त्यो ध्यान आकर्षण सायद स्वास्थ्य मन्त्रीसँग पुगेन र यहाँका जुन म्यानेजमेन्ट गइगयो फेरि यहाँको म्यानेजमेन्ट सिस्टमसँग पनि पुगेन होला। यो यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्। नेपालगञ्ज भेरी अस्पतालमा यो समस्या छ, लाइनको समस्या छ। ल अहिले चाहिँ ठिकै छ, अहिले पो ठिक छ। भोलि बिहान चाहिँ 2-3 घन्टा होइन 3-4 घन्टा पानी परेर चाहिँ पुरा पोलै ढलेर चाहिँ अस्तव्यस्त भयो भने यहाँको म्यानेजमेन्टले कसरी चाहिँ समाधान गर्छ यो कुरालाई भन्ने मैले भन्दा भन्दा पनि अहिले पनि गएको छ। तपाईँले देख्न सक्नुहुन्छ सबै पङ्खाहरू बन्द छन्। पङ्खाहरू पनि यो मात्रै चल्छ एउटा, अरू चाहिँ त्यस्तै छ। यहाँ चाहिँ ब्याट्री हालिदिएको भइदिएको हुन्थ्यो भनेर यहाँ गुनासो छ। दाइ केही बोल्ने एक दुई कुरा, एक दुई कुरा बोल्नुहोस् न, यो ऊ हुन्छ, अलिकति आउनुहोस् न,
यहाँनिर अब कस्तो छ भने
यो भन्नुहोस् त हजुरले क्लियर तरिकाले भन्नुहोस् त।
अब देखिरहेको कुरा के छ भने यहाँनिर यो म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो भएन जस्तो लागिरहेछ। यो बेडमा मात्रै होइन, सबैमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ अलिकति मैले पनि यो फिल गरेँ कि यहाँ चाहिँ अब म बिरामी पुर्नेले त यस्तो फिल गरिरहेको छु भने अब बिरामीको अवस्था कस्तो होला होइन।
हजुर। अनि
अब लाइनको धेरै प्रब्लम छ यहाँ।
अरू के के समस्या देख्नुभयो यो भेरी अस्पतालमा?
जेनेरेटरको यस्तोमा त जेनेरेटरको हुनुपर्ने हो, जेनेरेटरको पनि त्यस्तो छैन।
अरू के के समस्या?
अब फोहोरहरू पनि त्यस्तै छ होइन।
हजुर।
अब यहाँको मेयर साहबको चाहिँ ध्यान जानुपर्ने हो यसमा। मेयर साहबको ध्यान अब राम्रोसँग नगएको पनि देखियो होइन।
कानमा तेल हालेर बस्नु भएको छ मेयर साहब त उहाँ।
अब जनताले यसरी जिताएर पठाएपछि उहाँले कुन सेक्टरलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएन जस्तो लाग्यो होइन।
प्रायोरिटी दिने बुझ्नु भएन।
यो कुरा बुझ्न जरुरी छ मेरो हकमा।
हजुर।
मैले समष्टिगत रूपमा हेर्दाखेरि यहाँ चाहिँ यहाँको म्यानेजमेन्ट एकदम राम्रो छैन, एकदम राम्रो छैन, वर्स्ट देखियो।
मेयर वर्स्ट, एकदम वर्स्ट देखियो होइन? हो।
त्यही भएर चाहिँ यो कुरालाई चाहिँ विशेष ध्यान सायद मेयर साहबको जानुपर्छ भन्ने मलाई लाग्छ।
मेयर साहब सहित अहिलेका उपेन्द्र यादव स्वास्थ्य मन्त्री, तिनी स्वास्थ्य मन्त्री पड्काएर बसेका छन्, उप तथा स्वास्थ्य मन्त्री भएर खाएर बसेका छन्, तर चाहिँ ध्यान आकर्षण यस्तो यस्तो पनि भएको छैन।
स्वास्थ्य मन्त्री यहाँमा पनि जानु पऱ्यो,
प्रत्येक क्षेत्र क्षेत्रमा चाहिँ समस्या छ नि त प्रायः यो सरकारी हस्पिटलतिर हो कि नै। त्यस कारणले गर्दाखेरि दाइको भनाइ आइसक्यो।
यसमा चाहिँ जानु।
मैले पनि यो समस्या बारम्बार देखाउँदाखेरि चाहिँ अब धेरैभन्दा धेरै सेयर गर्नुहोस्, तपाईँले यति सेयर गर्नुहोस् यो ठाउँमा पुगोस् र यहाँ चाहिँ ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो यो सुविधा यहाँ चाहिँ आओस्। यो इन्भर्टरहरू तपाईँले लगाइदिनु भयो भने कति नै लाग्छ र तपाईँहरूले त दुनियाँदारी बजेट उडाउन त भ्याउने, तर तपाईँले एउटा यो सरकारी हस्पिटल जनता यहाँ आउँछन् होइन, केही राहत होला भनेर जनता आउँदाखेरि तपाईँहरूले नहेर्ने। त्यस कारणले यो म्यानेजमेन्ट सिस्टम, यहाँको म्यानेजमेन्ट सिस्टम, स्वास्थ्य मन्त्री र यहाँको मेयर साहबलाई पनि यो ध्यान आकर्षण गराउन चाहन्छु। सबैको कुराहरू मैले राख्न सकेन, पेसेन्ट पनि सबैको कुरा लिएर साध्य छैन। दाइले केही कुराहरू भनाइराख्नुभयो र सबैको यहाँ बुझ्नुभयो भने धेरैको समस्या छ। मैले लगभग नेपालगञ्ज ग्यालेरीलाई पनि म्यासेज गरेको थिएँ, मेरो भिडियो चाहिँ सेयर गरिदिनुहोस् भनेर। उहाँले पनि अब त्यो कानमा तेल हाल्नु भएको छ। धेरैलाई यहाँ भन्दा पनि अलिकति उहाँहरूले चाहिँ यसलाई ध्यान आकर्षण गराउनुहोस् भन्दाखेरि पनि उहाँहरूले मान्नु भएन, किनभने उहाँहरू चाहिँ अलिकति पैसाको पछि नै लाग्नुहुन्छ जस्तो लाग्यो। मैले सिधै भने जनता सामु चाहिँ यो कुरा राख्दै ध्यान आकर्षण होस्, चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस्। आएको छैन यी लाइन तपाईँले देख्नुहुन्छ, आएको छैन। फेरि पनि मैले भने आएको छैन। अहिले आएपछि फेरि म देखाउँदैछु अन्तिममा। सबैतिर अन्धकार छ। यहाँ चाहिँ पेसेन्टहरू यसरी बस्नु भएको छ, सबैतिर अन्धकार छ। अब यहाँ चाहिँ लाइटको व्यवस्था कसले गर्ने हो? यहाँको मेयर साहबले गर्ने हो कि स्वास्थ्य मन्त्रीले गर्ने हो कि कसले गर्ने हो? यहाँ पुरै यहाँ चाहिँ बिचरा उपचार गर्न आउनुभएको यहाँ गर्मीले कस्तो हुन्छ होइन? नेपालमा चाहिँ गर्मी एकदम छ नि होइन आमा? होइन, एकदम गर्मी छ नि, एकदम गर्मी छ। यो इन्भर्टर पनि एउटा व्यवस्थापन गरे छैन यस्तो हस्पिटलले, प्रदेशको टप हस्पिटलहरूले लुम्बिनी प्रदेशको सरकारीमा।
कहाँदेखि आउनु परेको छ यहाँ, व्यवस्था केही पनि छैन।
ए यस्तो बिचरा बुवा चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ, तर यहाँ चाहिँ ए आमा पनि यसरी बस्नु भएको छ यहाँ बिरामी, अब अझै बिरामी हुन्छ यहाँ गर्मीले, यहाँ चाहिँ गर्मीले अझै धेरै उ हुने भयो। त्यस कारणले गर्दा मैले बारम्बार ध्यान आकर्षण गराउँदा पनि यो चाहिँ ध्यान आकर्षण भएको छैन। अबको यो भिडियोले हेरौँ कति ध्यान आकर्षण हुन्छ हुँदैन, त्यो आउने दिनहरूमा थाहा हुन्छ। हामी मेयर साहबलाई पनि प्रश्न गर्न चाहन्छौँ यहीँबाट, चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस्। भेरी अस्पतालमा लाइटको समस्या, अरू अग्रम धेरै समस्याहरू छन्। यहाँ आयो देख्नुभयो, यसरी आउँछ। अहिले पो ठिक छ, 5-10 मिनट 15 मिनट जाला, भोलि बिहान पानी पऱ्यो भने पोलहरू ढल्यो भने त धेरै समस्या हुन्छ नि त। त्यस कारणले गर्दा मेयर साहबलाई ध्यान आकर्षण गराउन चाहन्छु यही भिडियो मार्फत मैले।